नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। खानु नपिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
आज होलीको दिन घरमा अबिर रहेनछ, यही सिन्दुरले भए पनि आज होली खेल्नुपर्छ। अब
बुढा कहाँ जानला?
काहीँ होइन, उहीँ परसम्म जान्ला।
अनि यो के लुकाएको नि?
केही होइन, के केही होइन,
होइन तिमीले घरबाट के चोरेर ल्यायो भन त?
आफ्नो घरबाट पनि केही चोरेर लानुपर्छ भने।
नचोरे यो हात किन यसो के लुकाएको यो?
ए यही हो।
सिन्दुर लाउन म बर्बाद भएँ। म घरमा हुँदा हुँदै अर्को स्वास्नी ल्याउन लाग्यो। लाउन गुहार खोइ छ, म बर्बाद भएँ।
मलाई विश्वास गर्न मुला साग, म अर्कै स्वास्नी लिन हिँड्या होइन के?
के रे के रे के? रङ्गे हात समातिसकेपछि पनि मैले विश्वास नगरेर हुन्छ? अहिले त घरमा पनि आउँदैन, किन होला भन्टाने यस्तो रहेछ, बल्ल थाहा भयो। कुन चाहिँ नक्कल माउलाई यो घरमा भित्राउन लाग्यो। अब यो बुढेसकालमा मैले के देख्नु पर्यो?
ए बाबा, मेरो कुरा त सुन पहिला राम्रोसँग।
त्यही नक्कल माउलाई गएर सुन, लोग्ने मान्छेको विश्वास हुँदैन भन्छन्, साँच्चै हो रहेछ।
चुप लाग मुला साग, सिन्दुर हाल्न जान लाग्यो होइन, आज होलीको दिन होली खेल्न जान लाग्यो।
अनि अघि नै भन्नु पर्दैन त?
तैँले भन्न दिए पो भन्नु त, छम्टे आए छम्टै गरिस्, कहाँबाट भन्न पाउनु मैले?
अनि होली खेल्न त अबिरले पो खेल्ने, अनि मेरो सिन्दुर लगेर खेल्ने हो त अनि?
अब घरमा अबिर छैन, किन्नलाई गोजीमा पैसा छैन, ए जे छ त्यसैले काम चलाउने। ल त चिन्ता नगर, ल पहिलोचोटि तँलाई नै लगाइदिन्छु। ल ल ल भयो, अब चाहिने कुरामा के चिज गर्नुपर्छ नि।
अब प्वाक्कै लगाउनलाई त कति डिग्रीको कोणमा ज्यान यस्तो गरेर हान्नुपर्छ भन्ने नि अलिकति प्र्याक्टिस गर्न पर्ने रहेछ के। यहाँबाट यो गरेर यो गरेर यस्तो गऱ्यो भने प्वाक्क लाग्दो रहेछ।
बाटोतिर को को हिँड्या हुन्छन्, जो पाए त्यसलाई चाहिँ नहान है फेरि।
ए तेरिका, तिमी नगराउ न। थुक्क यसले चाहिँ लगाइदिन्छु के। ए तेरिका, कस्तो नलाग्यो भने।
ओइ तैँले के गरे बल्छी यो घरिघरि त्यो चित्रमा लोला हानेर?
घरिघरि चित्रमा हालेर तिमी कुरा बुझ्दैनौ के दिदी? अब त्यत्तिकै होली खेल्ने लोला हान्ने मात्रै भनेर हुन्छ? यस्तो गरेर प्वाक्क हान्नु पर्यो नि, हानेर नि फेरि त्यो ज्यानतिर लाएर के मजा, प्याक्क चाहिँ अनुहारमा लायो भने पो मजा हुन्छ त। हेर यहाँ तेरिका,
गरिस् खुब हानिस् तैँले। जाब एउटा यति नजिकको चित्रको टाउकोमा त लगाउन सक्दैनस् तैँले, मान्छे टाउका के लगाउँछस्?
ए तेरिका, तिमी कुरो बुझ्दैनौ के दिदी?
कस्तो हानेर मर्यो टाउकोमै लाग्ने गरी। तँलाई त पख मैले जानेको छु पग्लास तँलाई के गर्नु नि तँलाई त।
दिदी अब केही गर्नु पर्दैन, ट्याक्कै यसरी भने दुईटा हात जोड्ने पट्याङ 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 ताली पड्काए हुन्छ। भाइको प्र्याक्टिस पुरा भयो, मान्छेको टाउकोमा पक्कै।
दरी सम्झे, ओ दारी सम्झे, होइन कहाँ गयो नि? ओ दारी सम्झे,
अलि ठुलो स्वरले बोलाउनु पर्ने नि, कसैले नसुन्ने गरी किन चिच्याएको?
झन् आज होलीको दिन दारी सम्झीलाई यसो ढोकभेट गरौँ भनेर आएको, त्यसै के के बोल्छन् बोल्छन्। आऊ ढोकभेट गरौँ।
ल गरौँ त, गरौँ ल ल
ल ल, 1 2 3।
ल, 2 3। ए ठोक्यो कि क्या हो?
आज होलीको दिन यसो सम्झीसँग होली खेलौँ भनेर आएको, टाउको फुट्ला जस्तो गरेर दुखेको।
अब घरको काम भ्याइ नभ्याइ छ, फेरि यो उमेरमा म त खेल्दिनँ होली सोली सम्झिज्यू।
आजको दिन सम्झीज्यू अलिकति टिको भए पनि लाउनु पर्छ के, टिको अलिकति टिको लगाइदिन्छु। अनि त्यसपछि
अचार खानु मुलाको, सङ्गत गर्नु ठुलाको भनेर भन्थे। तपाईँको सङ्गत गरेर म कहिले उँभो लाग्ने सम्झिज्यू? लाउँदिनँ भनेपछि त मान्नुहोस् न।
आज होलीको दिन अलिकति टिका लाउनु पर्छ के सम्झीज्यू, छोड्नुहोस् ल। कस्तो ल होली
टिको लगाइदिनु भयो हजुरले यो।
टिको लगाइदिए सम्झीज्यू,
म कति राम्रो देखिया होला त। म भित्र ऐना पनि हेर्छु ल। अबिर त सक्यो, सम्झीलाई पनि टिको लगाइदिनु पर्यो नि एकैछिन।
सक्यो, पर्यो पर्यो। हस् हस् सम्झीज्यू हस्। आजको दिन चाहिँ होली चाहिँ राम्ररी खेलिने भयो सम्झीज्यूसँग।
सम्झीज्यू टिका लगाइदिउँ त।
हजुर लगाइदिउँ सम्झीज्यू, लगाइदिउँ, मजाले लगाइदिउँ।
हस्, ह्याप्पी होली, ह्याप्पी होली। आहा, कति राम्रो सुहाएको साथी। होइन
ऐना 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 हेरौँ सम्झीज्यू, हेरौँ हेरौँ। बाबा,
हेर्न त कति राम्रो देखिएको। सम्झीज्यू, हजुरको यो हुलियामा मलाई हजुरलाई गाउँ डुलाउने इच्छा छ।
3-3 वर्षसम्म सफा नगरेको हाँडीको मोसो ल्याएर दलेको होइन तिमीले मलाई?
तिमीले पनि त मलाई इच्छा विपरीत रङ दल्यौ नि,
मैले त रातो दलेको थिएँ,
इच्छा विपरीत दल्यौ नि त।
तिमीले मलाई कालो दल्यौ। म तिमीलाई छोड्दिनँ सम्झी, म तिमीलाई
आइया आइया मार्यो मार्यो, आइया आइया आइया, मार्ने भयो ग्वार।
छोड्दिनँ, म तिमीलाई तिमीलाई त म पख, तिमीलाई त म छोड्दै छोड्दिनँ तिमीलाई।
ए ग्वार
आइया बाबा, हेर सम्झी, तिमीलाई त म छोड्दै छोड्दिनँ, पानी मुनि गए पनि छोड्दिनँ। पख तिमीलाई,
कहाँ छोड्छु र भनेर पो जानुभयो सम्झीज्यू त। एकदमै रिसाउनु भयो कि क्या हो त? ए भगवान्, के दशा आइलायो यो।
तिमीलाई त मुला साग। ल अब कसरी नओर्लिँदो रहेछौ म पनि हेर्छु नि तिमीलाई। तिमी कसरी नओर्लिँदो रहेछौ म पनि हेर्छु अब तिमीलाई।
अनि के गर्नु लाग्नु भयो?
अब ओह्राल्न ला तिमीलाई।
ए सम्झीज्यू, अच्छा होइन के लाउनु?
ए
ए ए गाउँलेहरू हो, लाउनु, ए ए लाउनु ग्वाल, ए गाउँले हो, ए लाउनु ग्वाल, ए हात बोल्यो भने हात
ल ल ओर्ला अब तल, तल ओर्ला, तल ओर्ला।
सम्झीज्यू, सम्झीज्यू।
हजुर के दशा लाग्यो?
काई साहब नमस्कार।
नमस्कार।
होइन के हो आज होलीको दिन झन् घरमा झोक्राएर बस्नु भएको त?
अनि के त अनुहार रङ्गाएर उफ्रिँदै हिँड्नु म?
अहिले आएर तपाईँ मलाई ठेलान छोड्यो है। अनुहार रङ्गाए पनि आज एक दिन त नउफ्रिकन बसे पनि त हुन्छ नि।
ए राजकुमार सर, तिमीले भन्न खोजे के म उफ्रिँदै हिँड्ने कि बाँदर सम्झेको?
कहाँ मैले त्यस्तो सम्झिनु, नउफ्रिनु मात्रै पो भने त काई साहब। हे तेरिका, ल ल यो कुरा छोडिदिनु है। अब हामी सबै मिलेर आज होली खेल्नु पर्यो के काई साहब।
म यो होली फागु के पनि खेल्दिनँ,
हे तेरिका काई साहब, अब वर्ष दिनमा एक दिन आउने चाड त्यो त मिलेर खेल्नु पर्यो नि, नत्र त रीतिरिवाज हराउँदै जान्छ त काई साहब।
आफ्नो इच्छा नि, तिमीले भनेर हुन्छ?
अब हुन त आफ्नो आफ्नो इच्छा हो काई साहब, अब कर गर्नु मिल्दैन। झन् मैले हामीसँगै होली खेल्नलाई उहाँ रेखा थापालाई बोलाइरहेको थिएँ।
के रे, रेखा थापा हामीसित होली खेल्न आउँदैछ रे? साँच्ची हो र मास्टर साहब?
हो भने काई साहब, मैले बिहान मात्रै फोन गरेको थिएँ, यहाँ गाउँमा आउनलाई हिँडिसकिन रे।
ए हिँडी नै सकी?
अनि
त्यसो भए त म पनि फागु खेल्छु मास्टर साहब।
ल रे रेखा भन्ने बित्तिकै फेरि बुढा अब फागु खेल्छु भनेर यसो गरेर मात्रै हुन्छ, खर्च पर्च चाहिएन।
के गर्नु?
अलिअलि त फेरि तपाईँले पनि बिहोर्नुपर्छ नि।
कति त कति?
अब एकजनाको भागमा कति पर्छ त्यो त पछि हिसाब गरौँला, अहिले चाहिँ 5000 तिर न।
5000?
ल म व्यवस्था मिलाउने हिँडेँ, तपाईँ चाहिँ अलिक चिटिच्याट्ट परेर आउनु है।
ल ल ल ल, चाँडो राम्रोसित व्यवस्था गर्नु है त्यहाँ। आज रेखासित फागु खेलिने भइयो।
ए बल्छी कति जान्ला त?
ए लोला हानेर होली खेल्न जानु लाग्यो।
ल लोला खोला हान्न जान्ला त यता फेरि।
लोला हान्न जानु लाग्यो, जो जो भेटिन्छ त्यहीलाई नि, हजुरलाई नै।
अब मलाई हिर्काउने होइन, अब लोलाले हिर्काउने रेखा थापालाई। रेखा थापा आउँदैछिन् हाम्रो गाउँमा होली खेल्न।
रेखा थापा आउँदैछ हाम्रो गाउँमा, कहाँबाट आउँछिन् त?
अनि
होइन होला,
मैले तँलाई अहिलेसम्म झुटो बोलेको छु?
छैन
अनि मैले बोलाइसकेको छु।
हो र?
अनि बरु गाउँमा सबैलाई रेखा थापा आउँदैछिन् अरे होली खेल्नलाई भनेर सबैलाई खबर गरिदे।
अँ ल हुन्छ मान्छे, अनि सुन्नु न, सुन्नु न, मलाई त्यो होली खेलिसकेपछि यसो फिल्म पनि खेलाइदियो भन्नु है।
ल एकदम एकदम रमाइलो गर्नुपर्छ है। के यो अनुहारलाई त खेलाउँछिन् कि खेलाउँदिनँ, अब त्यही पनि कुरा गरौँला रेखा थापा आएपछि। ल जा, लोला नसका है, रेखा थापालाई हिर्काउनु पर्छ।
ल ल ल ल ल,
ल ल ल जा ल।
अलि लागेन।
हेर यी दुई सम्धिहरू जाँड खाएर यहाँ ढलेका छन्। गाउँमा रेखा थापा आउने कुरा तिमीहरूलाई थाहा छैन?
के रे रेखा थापा आउने रे हाम्रो गाउँमा?
हो त, छिटो बरु चिरिच्याट्ट परेर आऊ। यस्तो हुलिया देखेपछि त रेखा थापा आफै डराउली फेरि। ल त है, म त गएँ।
सम्झिज्यू, अब के रिसाइरहनु भएको भने अब रेखा थापा आउने भनेपछि त हामी चिरिच्याट्ट परेर जानु पर्यो नि। अब म एक्लै छु भनेपछि रेखा थापाले मैसँग बस्ने विचार गर्छ कि? जाउँ जाउँ।
ओ जयनारायण, कति हलिया मेला भन्दै एक्लै नाचिरा। हाम्रो गाउँमा रेखा थापा आउँदैछिन् रे।
छुटाउ छुटाउ, के भनेको फेरि भन् त?
हाम्रो गाउँमा रेखा थापा आउँदैछिन् रे के?
रेखा थापा हाम्रो गाउँमा आउन?
अँ,
म त त्यो रेखा थापासँग नाचेको नाचे नाचेको नाचे गर्ने हो अब त। त्यति मात्रै हो र, त्यो रेखा थापालाई हाम्रो त्यो होलीको नेवारी गीतमा पनि नचाएको नचाइ नचाएको नचाइ गर्नुपर्छ। म त रेखा थापासँग नाच्ने हो।
जुन गीतमा नचाए नचाउनु, म चाहिँ हिँडेँ, खबर दिन मात्रै आएको।
रेखा थापा आएको छ अरे हाम्रो गाउँमा, म त नाचेको नाचे गर्ने हो।
अब यो रेखा थापाको सिङ्गल फोटो हेर्ने अहिले मात्रै हो। आज यो आउँछ, यो सँगै बसेर फोटो खिचेपछि जोडा मिले जस्तै फोटो हुने भयो। ए भटभटे, कता जान्ला त? यता आइज त।
किन र काजी बा, म त रेखा थापा आउने भनेर खुसी हुँदै हिँडेको।
तँलाई किन खुसी हुनु पर्यो? एउटा छोरो युकेमा, एउटा छोरो अस्ट्रेलियामा र अर्को छोरो अमेरिकामा छ मेरो। तर घर हेर्ने कोही छैन। त्यसैले रेखालाई फकाएर मेरै घरमा राख्ने विचार गरे मैले।
विचार मात्रै गर्ने भए त अचार खाएर विचार गरे भइहाल्यो नि काजी साहब।
हे तेरिका लाटा, साँच्ची भने हो क्या? बरु ए भटभटे भन्न त, म त्यो रेखालाई के चाहिँ ठुलो उपहार दिउँ?
चाँदीको औँठी दिनु न काजी साहब।
त्योभन्दा नि अलि ठुलो भन्न।
उसो भए सुनको औँठी दिनुस् काजी साहब।
हे तेरिका, त्योभन्दा नि ठुलो भन्।
त्योभन्दा पनि ठुलो हिराको औँठी दिनु काजी साहब, हिराको।
हे तेरी भटभटे, त्योभन्दा पनि ठुलो भन्न।
त्यसो भए त्योभन्दा पनि ठुलो दिने भए ट्र्याक्टरको टायर दिनुहोस् काजी साहब।
ए बल्छी सुन्न, त्यो रेखा थापालाई मलाई पनि हिरोइन बनाइदेऊ भन्नुपर्छ है।
बनाइदेऊ भन्नुपर्छ हिरोइन बन्ने। दिदी हिरोइन हुनलाई अलिकति अनुहार नै परे हुनुपर्छ क्या।
हेर नि त्यहाँ, म चाहिँ के नराम्री छु र, त्यही पनि हिरोइन हुनलाई अनुहार राम्रो भएकै चाहिन्छ र। यति छोटो लुगा लाए पनि भइहाल्दो रहेछ, म पनि लगाइदिइहाल्छु नि।
परेको छैन छोटो लुगा लाएर हिरोइन बन्नलाई। आफू यहाँ गाउँमा आएको पाहुनालाई के चाहिँ उपहार दिने भनेर सोध्दैछु, कुरा गर्छिन्।
अब रेखा थापालाई के उपहार दिनु, गाउँको लोकल माछा दिए भइहाल्यो नि।
यो चाहिँ कुरो चाहिँ यो दिदीले साह्रै राम्रो गर्यो है। माछा नै दिनु पर्यो ल रेखा थापालाई। फेरि माछाको काँडाले चुस्सो घोच्ने हो कि रेखा थापालाई?
घोच्दैन घोच्दैन, काँडा छानेर खान जानिहाले हुन्छन् नि। हेर नि त्यहाँ कति नै पिर लिन पर्ने।
कति पिर्लेको रे, आफ्नो गाउँमा आएको पाहुना पिर लाग्दैन? कुरा आर्दी रहेछिन्। तिमी घरमै बसिरह, म चाहिँ लागेँ।
बल्छी पखन म पनि जान्छु नि।
पहन म पनि जान्छु नि। बाटा हिँड्नु हुन्न क्या आज यो होलीको दिनमा, केटाहरूले डड्याङ डुडुङ चाहिँ लोलाले हान्ने मार्छन्। नगरे बस।
ए चम्सुरी छिटो गर्न भने त्यहाँ रेखा थापा आइसक्यो होली। अरे
ए कति कचकच गरिरह्यो होला। रेखा थापालाई दिनलाई भनेर यहाँ अलिकति गुन्द्रुक पोको पार्दै थिएँ, कराछ कराछ।
तैँले किन दिनु पर्यो त्यसलाई गुन्द्रुक? जे दिनुपर्छ म आफै दिइहाल्छु नि।
तिमीले मात्र दिएर हुन्छ होला नि, मैले पनि त के न के त दिनु पर्यो नि।
ल बोक बोक, जे बोक्नुपर्छ बोक, त्यहाँ गएर रेखालाई बोकेर फोटो खिच्नुपर्छ।
के रे के रे के रे, रेखा थापालाई बोकेर फोटो खिच्ने रे?
हेर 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 यो मुला सागको बुद्धि, रेखालाई हाम्रो गुन्द्रुक बोकाएर फोटो खिच्ने भने।
जा अब गुन्द्रुक दियो नि के फोटो खिच्नु पर्ने नि?
अब त्यत्रो सिनेमाको हिरोनी रेखा थापा हाम्रो गाउँमा आएकी छिन्, कसैले पो के दिने होला त तिनलाई? यही बेला घरमा केही छैन, मैले नदिए पनि गाउँका सबैले दिइहाल्छन् क्यारे। बरु रेखा थापासित फोटो खिच्दा चाहिँ रेखा थापालाई भिजाएर खिच्नुपर्छ, त्यो फोटो पछि हेर्दाखेरि रमाइलो हुन्छ नि त। हो
ल हेर, अब यो कपाल पनि फुलिसक्यो। कपाल त यसरी म टोपीले छेकाउँला, यो जुङ्गालाई के गरौँ? ल हेर, जुङ्गा आधाभन्दा बढी फुलिसकेछ। ए भटभटे कता हिँड्या त? यता आइज त,
किन काजी साहब?
बस्न यहाँ बस् त। हेर्न भटभटे, अब यो सेतो जुङ्गाले गर्दा त्यो रेखा थापासित फोटो खिच्दा त हजुरबा र नातिनी बसेर फोटो खिचे जस्तो पो हुने भयो। त्यही भएर यो सेतो सेतो रौँ जति त कैँचीले काट्दैन बाबु।
तपाईँको यो सेतो जुङ्गा त कैँचीले काटेर फाल्ने होला, तर तपाईँको यो चाउरी परे अनुहार चाहिँ के गर्ने? स्त्री लगाउने?
चुप लाग मरो, बढी जान्ने हुँदो रहेछ, गइहाल त।
खै जान्ने चाहिँ को हुनु पर्यो? रेखा थापा आउने हो कि होइन? सेतो जुङ्गा कैँचीले काट्नु पर्ने रे।
अझ बढी बोल्छस्, अलक्षिणी बोल्छस् त। मैले 5000 दिएको छु राजुमार साहबलाई, रेखा थापा यहाँ आउँछ भनेर। जान्ने हुँदो रहेछ। साँच्चीकै रेखा थापा आएन भने त 5000 त जान्छ त मेरो। एकचोटि राजुमार साहब कहाँ गएर कुरा गर्छु।
टाटालाको बिउ पनि खै।
के गरे ए मार साहब?
ल काजी साहब के हो, तपाईँ त होली खेल्नलाई रेखा थापा भन्दा नि पहिले आउनुभयो त।
म आएको अर्कै कारण छ के?
अर्कै कारण छ, 5000को ठाउँमा 10,000 दिन आउनुभयो क्या?
हे कहाँ 10,000 दिनु? सुन राजुमार साहब, त्यो रेखा थापा आउन त आउँछ नि पक्का,
हेत्तेरी आउँछिन् भने आउँछिन्,
केही गरी आइन भने के गर्छौ?
आउँछिन् क्या? मैले भनेपछि आउँदिनन्, 100मा 100% आउँछिन्।
मलाई अरू कुरा थाहा छैन राजुमार साहब, केही गरी त्यो रेखा थापा आइन भने 5000को ठाउँमा 10,000 तिर्नुपर्छ नि तिमीले मलाई।
तिर्छु काजी साहब तिर्छु। कस्तै ल रेखा थापाकै फोन आयो। ल हो र? अँ रेखाजी, ए आइ नै सक्नुभयो? ए गाउँमा छिरिसक्नुभयो? ए ल ल ल ल, हामी यहाँ रेडी छौँ, रेडी छौँ। कति मिनट लाग्छ आइपुग्नुलाई? ए 10 मिनट? ल ल ल ल, हस् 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 हस्, ल हामी एकदम रेडी छौँ रेखाजी, ल हस् ल। सुन्नुभयो?
सुने सुने
सुन्नुभयो? फेरि सुन्नुभयो? ल अब जानुहोस्, रेडी भएर आइहाल्नुहोस्।
सुने, ल रेडी नै छु नि म त, घर पुगेर आइहालेँ।
ल ल ल ल ल ल।
अत्यन्तै खुसी छु तपाईँहरू सम्पूर्णलाई मेरो नयाँ शक्तिमा प्रवेश गराउन पाएकोमा। ल बधाई छ है। ल र म केमा खुसी छु भने तपाईँहरू सम्पूर्णलाई मेरो नयाँ शक्तिमा टिका लगाएर भित्राएँ। म खुसी छु, तपाईँहरूलाई पनि बधाई तथा शुभकामना भन्ने हामीलाई लागिरह।
टिका लाएर नयाँ पार्टीमा प्रवेश रे, हामी त होलीको टिका लाउनलाई पो आएको त, नयाँ पार्टीमा होइन नि।
त्यही त, तपाईँ त नयाँ शक्तिको प्रवेश पो भन्नुहुन्छ त।
ए म त झुक्किएछु, आज त होली पो हो कि अरे।
अनि यो नयाँ शक्ति नयाँ शक्ति भन्नुहुन्छ के यो शक्ति पनि नयाँ र पुरानो हुन्छ त?
हुन्छ, तपाईँले लगाएको कपडा थोत्रो भएपछि नयाँ फेर्नुहुन्छ कि हुन्न? हो, त्यस्तै हो नयाँ शक्ति।
ए साथी, आज होलीको दिनमा होली खेल्न छुटेर कहाँ यहाँ भाषण सुन्दा? ए जाउँ हिँड।
हुन्छ जानुहोस्, तर मलाई आज आनन्द लागिरह। तपाईँहरू होली सम्झेर टिका लाउन आउनुभयो, मैले पार्टी प्रवेश सम्झेर टिका लगाइदिएँ। सम्झन त पाइन्छ नि भन्ने हामीलाई लागिरह।
ए बुढी, रेखा थापा आइसक्यो रे, छिटो आइज न भने।
आइ नै पुगिसकेछिन्, त्यसो भए गइ पो हाल्नु पर्यो त।
अब आफू त पढे लेखेको मान्छे त्यो रेखा थापासँग नाच्न फेरि लाज लाग्छ। अलिकति त्यो वासा त दिनै पर्ला जस्तो छ, बिना वासा त कसरी नाच्ने? पहिला त्यो वासा दिउँ कि क्या हो?
ए तिमीहरू पनि भर्खरै?
के हो काजी साहब, होली खेल्न जान लाग्नु भएको हो कि आफ्नै बिहेमा जस्तो चिटिक्क कोट सोट लाएर आउनु भएको छ नि त?
होइन, आज यो मुला सागले मेरो मनकै कुरा भनिदियो बा। यसको मुखा सधैँ दुध र भात परोस्।
के हो काई साहब, बोलाउनु भयो त?
ए नानी, केही होइन केही होइन, ढिला भयो कि भनेर क्या। जाउँ जाउँ जाउँ।
ल अलि टाढा टाढा बसौँ त, टाढा टाढा बसौँ न, टाढा टाढा बसौँ।
ए राजकुमार साहब, खै त रेखा थापा आइपुगिन भने?
आइपुग्छिन् क्या, आइपुग्छिन्, पख्नु, अलि टाढा टाढा बसौँ, अलि टाढा।
त्यही त, छिटो बोलाउनु न, यहाँ कस्तो आफ्नो फोटो खिच्न हतार परिसक्यो।
झन् मैले त उपहार दिनलाई पोको नै ल्याएको छु।
तिमीले ल्यायो त मैले ल्यायो।
ल ल ल, जसले ल्यायो नि केही हुँदैन। ल अलि टाढा बसौँ त, अलि टाढा, अलि अलि मिलेर बसौँ, मिलेर बसौँ।
पोकै पारेर ल्याएको।
छिटो बोलाउनु पर्यो क्या।
मैले पनि ल्याइरहेको छु उपहार।
खोइ त कतिखेर आउनुहुन्छ त? खोइ
आउनुहुन्छ क्या? ए फोन आयो, कसको आयो? ल रेखा नानीकै आएछ। ल ए रेखाजी, ए आइपुग्नु भयो? ए ल ल, कहाँ मेरो घरमा? ए ल ल ल, म आइहालेँ आइहालेँ, लिन आइहालेँ। ल ल, मेरो घरमा पुग्नु भएछ, म लिएर आइहालेँ।
छिटो है राजकुमार साहब, छिटो
छिटो लिएर आउनु है, यहाँ मेरो माछाको चाहिँ खुट्टा दह्रो भइसक्यो।
आहा, रेखा थापासँग त पहिला म फोटो खिच्छु।
खिच्यो तिमीले, पहिला खिच्न मैले हो, यहाँ उपहार बोकेर आएको छु।
म खिच्छु क्या पहिला, म
मैले खिच्दा कस्तो होला पहिला?
नकराउ अरे, काजी यहाँ हुँदा हुँदै।
म चाहिँ को त नि, म चाहिँ अरूको खिचिदिने होला होइन?
जसले जे भने पनि पहिला म खिच्छु अनि तिमीहरू खिच।
होइन होइन, पहिला म खिच्ने हो, पहिला
ए त चुप लाग्न, मैले खिच्छु भने।
म खिच्ने हो,
पहिला म खिच्ने हो क्या?
यिनीहरूको आउन दे, आउन पहिला।
रेखा थापा
अनुहार पनि देखा।
देखाइहाल्छु नि त अब।
होइन, पुरै अनुहार रङ्गाएर किन ल्याएको?
चिन्ला भनेर नि। मेरो मतलब अरूले रेखा थापा भनेर चिन्लान् भनेर यसरी ल्याएको नि। अब रेखा थापा भन्ने चिन्यो भने सबैले कहाँ यता आउनु दिन्छन् त, उतै फागु खेल्ने भनेर उतै राखिहाल्छन् नि।
Hi everybody.
अनि के हो यो नानीको स्वर त त्यो फिल्ममा सुने भन्दा अर्कै अर्कै सुने जस्तो लाग्छ त, मेरो कान केही हो कि त?
रुगाले नि बिचरा अस्तिदेखि रुगा लगाइरहेछ, म त आउन सक्दिनँ भन्नुभएको थियो, मैले जबरजस्ती बोलाएको। यहाँ धेरै बोल्ने होइन, अलिअलि फोटो खिच्ने, अलिअलि नाचगान गर्ने, हिँडिहाल्ने।
ल अब पालै पालो आएर फोटो खिच्ने, अलिअलि अबिर दलिदिनुहुन्छ उहाँले, त्यसपछि नाचगान गर्ने अनि सिधाइहाल्ने यो कार्यक्रम।
अब यसरी रङ दलेर फोटो खिच्दा त हामीले मात्रै रेखा थापा भनेर चिन्ने भयौँ, अरूले त नचिन्ने भए त।
ल अब के गरौँ भने रेखाजीले टिका लगाइदिनुहुन्छ अनि फोटो खिच्ने काम पनि पालै पालो गरौँ है त।
पहिला त म जान्छु।
माछा लिएर आएछ फेरि। ल मै समाइदिन्छु, ल ल ल लगाइदिनु।
अब त रेखा नानीसित नाच्न पर्यो नि छमछम होली पर्वमा।
ल त ल ल गीत बजा, ल गीत बजा।
ल ल ल नाचौँ, आऊ सबजना।
रेखा थापासँग एउटा फोटो त खिच्नु पर्यो नि। आज त फोटो नखिचे छँदै छँदैन है। त्यहाँ रहेछ, अलिकति मोटो भएछ, मोटो भए पनि कस्तो राम्रो भए। म त रेखा थापाको फ्यान भनेको। रेखा थापा एउटा फोटो खिच्ने हो है। रेखा, ए रेखा, रेखा तिमी अलिकति मोटाएछ, त्यहाँ पनि कस्तो राम्रो। त्यो रेखा बहिनी र म एउटा सेल्फी खिचेर ल्याउँ है।
म रेखा, रेखा म म म म रेखा,
त्यो रेखा तिमी लाज नमान्न हौ, हाँसेर ल्याउ न। रेखा त्यो फिल्ममा हिरोलाई अँगालो मारे त्यस्तै भए मलाई पनि च्याप्प अँगालो मार्छ। एउटा सेल्फी खिचेर ल्याऊ। लाज नमान्न। पढे लेखेको मान्छेलाई पनि त्यसै ढकाल्न मिल्छ।
मेरो श्रीमतीलाई रेखा भनेर अँगालो हाल्ने त मुला साग
मैले त्यो रेखा थापासँग फोटो खिच्नु मिल्दैन।
होइन, धोक्न पनि कति धोकेर आउन सक्यो। चम्सुरीलाई रेखा भनेर भन्दो रहेछ तँलाई मुला साग। अब म रेखासँग नाच्न जाउँ भने यहाँ तेरो सुरक्षा नहुने जस्तो देखेँ मैले। घरमा वस्तु भोकायो होला, त घर जा, म एकछिन नाचेर आउँछु। जा,
म एकछिन नाच्छु कि रेखासँग।
फोटो खिचिहालिस्, अब के गर्नु नाच्नु, म वस्तु कराइसकेँ होला। जा घर जा, घर जा, घर जा, जा भने जा, पर्दैन भने जा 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 जा।
जाने अलिकति नाच्नु भए हुन्थ्यो।
अब रेखा थापालाई चम्सुरी भन्छ, रेखा गयो, म पनि चाहिँ अब किन बस्ने, म पनि गयो।
अब म रेखालाई पानीले भिजाइ अनि भिजेको रेखासित फोटो खिचेर त्यो फोटो पछि हेर्दा कस्तो रमाइलो हुन्छ होला। अब रेखालाई म पानीले भिजाइदिन्छु।
अब भने यो केटी त रेखा थापा त होइन त।
साँच्चै रेखा थापा होइन नि त।
होइन राजु मास्टर, के गरे तिमीले यो?
होइन के ताल हो तपाईँको यो? रेखा थापा ल्याउँछु भनेर देखा थापा ल्याउने?
तिमीले हामी माथि यत्रो विश्वासघात गर्ने?
त्यही त
अब बाध्यताले यसो गर्नु पर्यो नि, के गर्नु
होइन, के बाध्यता पर्यो ए मुला साग?
अब, के गर्नु अब? गाउँमा सबैलाई होली खेलौँ, परम्परालाई जोगाउँ, रीतिरिवाजलाई नछोडौँ भनेर होली खेल्न निस्किएको, कोही निस्किनु भएन होली खेल्न।
अब रेखा थापासँग होली खेल्ने भनेपछि त सबै आउनु हुँदो रहेछ नि त। हो, त्यही भएर यो जुक्ति लगाएको।
त्यस्तो कुरा गरेर हुन्छ कहीँ? मैले त फिल्मकी हिरोइनी रेखा थापासित होली खेल्ने भनेको थिएँ।
के अरे? मैले फिल्मको हिरोनी रेखा थापा ल्याउँछु भनेको थिएँ? मैले त रेखा थापा मात्रै ल्याउँछु भनेको थिएँ।
मैले रेखा थापा ल्याउन सकिनँ भने 5000को ठाउँमा 10,000 तिर्छु भनेका थियौ, खोइ ल्याऊ 10,000।
के अरे 10,000 अरे? मैले रेखा थापा ल्याउँछु भनेर रेखा थापा ल्याइनँ। नानी तिम्रो नाम के अरे?
मेरो नाम पनि रेखा थापै हो।
अनि
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै।